निशा, तिमीलाई समयले एउटा अवसर दिएको छ राम्रो काम गर्ने। सुन्तलीको बदला अब तिमीले लिनुपर्छ।
मैले कसरी?
सोच त, सुन्तलीको अनुहार तिमीसँग किन मिल्यो? अन्तिम अवस्थामा सुन्तलीसँग तिम्रो भेट किन भयो? किनकि सुन्तलीको अधुरो काम अब तिमीले पुरा गर्नुपर्छ। तिमी सुन्तली बन्नुपर्छ। हो निशा, अब तिमी सुन्तली बन्नुपर्छ। के सोचे कि नचाहँदा नचाहँदै समयले तिमीलाई यो लडाईँमा होमिसकेको छ निशा। अब तिमी यो लडाईँबाट भाग्न सक्दिनौ। यदि भाग्यौ भने यो देशका 1.5 करोड नारीहरूको हार हुनेछ, किनकि युद्धको सुरुवात भइसक्यो। अब यो युद्ध तिमीले कुनै पनि हालतमा जित्नै पर्छ निशा, जित्नै पर्छ।
Excuse me sir. Jai Nepal sir. Sorry sir, केही दिन ढिलो भयो। आजदेखि ड्युटी जोइन गर्दैछु।
ओ हवलदार साहब, तपाईँ त काठमाडौँ गएर देश हल्लाउने र हामीलाई कारवाही गराउने ठुलो जोस बोकेर हिँड्नु भएको थियो। कहाँ गए त ती जोसहरू सबै?
सरी सर, त्यो मेरो गल्ती थियो। आइन्दा मबाट त्यस्तो गल्ती हुने छैन र आइन्दा म तपाईँहरूकै बाटोमा हिँड्ने कोसिस गर्नेछु। अब म जाउँ सर?
आइन्दा बढ्ता कुरा नगर्नुहोला र मात्र हाम्रो आदेशको पालना गर्नुहोला। जानुस्। यो त मरिसकेकी थिए, कसरी बाँचेर आई?
बाँचेर आएर के फरक पर्छ र सर? जिउँदो लास भएर आएकी छु।
छोडिदिनुहोस् एसपी सर, यसले केही लछार्न सक्दैन। अब यो पनि बिस्तारै हाम्रै लाइनमा आइसक्यो।
म तपाईँको छोरी त होइन बुवा, तर सुन्तली हुँ।
ठिकै भन्थे सुन्तली, बदला लिन्छु, तर भगवानले यो रूप पनि देखाउलान् थाहा थिएन। भाग्यमानी रहेछु म, एउटी बहादुर छोरी गुमाएर अर्की बहादुर छोरी पाएँ।
बुवा, आजसम्म आफ्नो बाबाको माया कस्तो हुन्छ मलाई थाहा भएन। सायद तपाईँ जस्तै मेरो बाबा भइदिएको भए। मलाई आशीर्वाद दिनुहोस् बुवा, म मेरो मिसनमा सफल हुन सकौँ।
एउटी छोरीलाई यसरी नै बिदा गरेको थिएँ, फर्केर आइन। अर्की छोरीलाई कसरी बिदा गरौँ? मेरो आशीर्वाद पनि श्राप बन्छ छोरी, श्राप बन्छ।
श्राप होइन, वरदान हो बुवा। सम्झनुहोस्, तपाईँको छोरीले अर्को जन्म लिएर आएकी छे।
बिचरा सुन्तली आगो भएर काठमाडौँ गएकी थिए, अहिले चिसो पानी भएर फर्की।
त्यो चिसो पानीमा तपाईँहरूले मात्रै नुहाउनु भयो, हामी भने मैलाको मैलै। हामी भने मैलाको मैलै।
फेरि फर्केर आएकी छँदैछ, के चाहिँ बिग्रिया छ र? गएर फेरि नुहाए भइगयो क्या र?
पानी त तपाईँहरूले दम्लाइसक्नु भएछ, ठिकै छ, सङ्लो हुन दिनुहोस्। एक दिन यसो मिलाएर मैले पनि नुहाउनु पर्ला।
नुहाउनुस् नुहाउनुस् सिडिओ साहब, मजाले नुहाउनुस्, पौडी खेले पनि खेल्नुस्, म मिलाइदिउँला।
Good night sir.
हस् त सर, नमस्कार।
हस् हस्, एकछिन आज पनि यतै बसौँ न इन्सपेक्टर साहब।
ल त sir,
आज त बस्नु मिल्दैन सिडो साहेब, 4 दिन पछि बसौँला नि, हुन्छ?
ल त ल, Okay, good night.
हवस् त।
उफ, के गरौँ त।
good night sir.
Good night.
लाग्यो होइन त सिडिओ साहब, 440 भोल्टको झट्का।
ए, यत्रो घटना घटेर पनि यही अनुहार लिएर यहाँ आउन लाज लागेन तँलाई? धेरै नउफ्रिए केटी, भ्यागुतो जति उफ्रिए पनि काल्न मुनि कै काल्न मुनि।
चुप! भ्यागुतो जब काल्ला माथि आउँछ नि, तब तिमीहरू जस्तो सर्पको अन्त्य हुन्छ। नारीलाई कमजोर सम्झेर पैताला मुनि दबाउन खोज्ने त जस्तो नामर्दहरूलाई सबक सिकाउनको लागि म हवलदार सुन्तली बनेकी हुँ।
माफ गरिदिउ तँलाई? न्यायको कुर्सीमा बसेर अपराध गर्ने त जस्तो अपराधीलाई माफ गरिदिउ? माफी त मसँग होइन, सुन्तलीसँग गएर माग। माफी त अब गएर सुन्तलीसँग माग।
बिचरा सिडिओ साहब कति राम्रो मान्छे हुनुहुन्थ्यो। भगवानलाई पनि राम्रो मान्छे नै चाहिने रहेछ। मलाई त साह्रै दुःख लागिरहेको छ। सिडिओ साहबको आत्माले शान्ति पाओस्। हामी जस्तो सानो मान्छेले यहाँभन्दा बढी के नै कामना गर्न सक्छौँ र?
ए, लास्ट पोस्टमार्टमको लागि लिएर जाऊ।
मिडियाले प्रहरी प्रशासनको धज्जी उडाइरहेछ। नाउ यो मकवानपुरको सिडिओ साहबको हत्या कसले कति कारणले गर्यो? And I want that report within 2 weeks on my desk.
Sir, यो केसको अनुसन्धानको लागि हामीले सानो टिम बनाई गोप्य रूपमा मिडियाले थाहा नपाउने गरी मकवानपुर पठाउनु पर्ला sir.
Right, you may be right. I think you are right. Inspector Jaya.
Yes sir.
तपाईँ हेटौँडा जाने बन्दोबस्त गरिहाल्नुहोस् immediately. And I want the report on my desk within 2 weeks.
Okay sir.
कुरा हेडक्वार्टरसम्म पुगिसक्यो। माथिबाट इन्क्वायरी कमिटी पनि गठन भइसक्यो। अहिलेसम्म अपराधी पत्ता लगाउन सकेको छैन।
सिडिओ साहबको दुश्मन को हुन सक्छ सर? कतै त्यो सुन्तली?
सुन्तली जोक्स नगर्नु न डिएस साहब। त्यो सुन्तलीले मार्ने भएदेखि तपाईँलाई मार्थे, मलाई मार्थे, सिडिओ साहबलाई चाहिँ किन? यो केसले गर्दाखेरि पुलिस डिपार्टमेन्टमा पुरै इज्जत उछालिसकेको छ। भोलि हामीले केन्द्रमा के जवाफ दिने?
हाम्रो टोलीले काम गरिरहेछ, हेरौँ भोलिसम्म सुराग पाउँछ कि। सर, अहिलेलाई म लाग्छु, तपाईँलाई डिस्टर्ब पनि गर्दिनँ। Good night.
Good night.
Tension नलिनुहोस्, भोलिसम्म सब ठिक हुन्छ।
तिमी भएपछि मैले के टेन्सन?